हेर्नेले हेर्छन् होइन, कुरा काट्नेले काट्छन्, तर म त्यो दुनियाँले के भन्ला होइन, मेरो बारेमा के सोच्ला होइन, त्यो म दुनियाँको पछाडि लाग्दै लाग्दिनँ कि म अस्पतालको शय्याबाट होइन डिस्चार्ज भएर म घर गइसकेपछि चाहिँ मेरो फेसमा एकदम धेरै त्यतिखेर दागहरू थियो, अहिले अलिकति कम भएको छ। त्यतिखेर मलाई एकदम गिल्टी फिल हुन्थ्यो होइन, एक आपसमा कुरा काट्ने, त्यतिखेर मलाई धेरै गाह्रो हुन्थ्यो। जब मैले हुन्छ नि मभन्दा नि धेरै धेरै, म त अरू अरूको तुलनामा मैले आफूलाई नर्मलै ठान्छु होइन, मभन्दा नि एकदम सिरियस केसहरू जब मैले उहाँहरूसँग भेटेँ, उहाँहरूसँग कुराकानी गरेँ, उहाँहरूसँगको हुन्छ नि दुःख सुखको कुराकानी हुन्छ नि, उहाँहरूसँगको एउटा मित्रता एकदम माया सबै पाइसकेपछि चाहिँ मैले आफूले आफूलाई चाहिँ एकदम सम्हाल्ने गर्छु। एउटा घाउ भएको मान्छे र हुन्छ नि एउटा जलेको एउटा कुरूप र एउटा हुन्छ नि एउटा सधैँ मान्छेलाई हेर्ने दृष्टिकोण चाहिँ अलिकति फरक हुन्छ। अलिकति बाटोमा हिँड्दा पनि धेरै गाह्रो हुन्छ, सबैले अलिकति निहालेर हेरिने, निहालेर हेर्छन् अनि त्यसो हेरिसकेपछि एक आपसमा कुरा गर्ने, अलिकति कस्तो रुड टाइपको बोल्ने हुन्छ नि, हो त्यस्तोहरू पाउँछ, कति पाउँछ। अनि दुनियाँ हुन्छ नि अब बाटोमा हिँड्दाखेरि या होस् या समाजमा कुरा काट्यो भने म त्यस्तो कुरा वास्तै गर्दिनँ। मेरो साथमा नै किन हुनु परेको होला है, आज मेरो साथमा यस्तो घटना नभएको भए आज मलाई हुन्छ नि उनीहरूले एक आपसमा मेरो फेसलाई हेरेर हुन्छ नि कुरा काट्दैनन् थियो होला हुन्छ नि, त्यसो अलिकति गिल्टी फिल हुने, त्यही हो गिल्टी फिल हुने। कानुनले हुन्छ नि अपराधीलाई समातेर कानुनको दायरामा राखेर उसलाई जेल त चलानी गर्छ, ऊ जेलमा गएर आरामले बस्छ, सरकारको दाल भात तरकारी खाएर मजाले मोटाएर ऊ बसिरहेको छ, न घामले पोल्छ न पानीमा उज्रो उज्नुपर्छ। र अर्कोतर्फ सङ्गीता पुलामी मगरलाई हेर्छु म आफू स्वयंलाई नै हेर्छु, हामीले कुन आधारमा न्याय पायौँ भने एकदम शारीरिक रूपमा एकदम पीडित हुनु परेको छ, मानसिक रूपमा उत्तिकै पीडित हुनु परेको छ।